नमस्ते सबैजनालाई, म पठाओ राइडर ङेमा तामाङ। मैले फेरि आज अर्कै जनचेतनात्मक भिडियो बनाउँदैछु, हेर्नुहोला कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोला है। फेरि खास गरी हामी राइड गर्ने क्रममा चाहिँ पछाडि प्यासेन्जर हुन्छ। पठाओ राइडर साथीहरूले चाहिँ एउटा चाहिँ केयर के गर्नु पर्यो भने म सिङ्गल होइन है भन्ने चाहिँ याद गर्नु पर्यो र ध्यान दिनु पर्यो। पछाडिको मान्छेलाई सुरक्षा दिने तपाईँ हाम्रो जिम्मा हो, उहाँहरूले गन्तव्यसम्म सुरक्षित पुर्याउने हाम्रो जिम्मा हो। त्यसैले यात्रा गर्ने बेला कुनै पनि राइडरले जिगज्याग गरी नचलाइदिनु होला। कुनै बच्चा कामहरू पनि हुनसक्छ, कुनै अलि थोरै बाइक चढेको मान्छेहरू पनि हुनसक्छ, डर हुने सम्भावना धेरै हुन्छ। त्यसैले जति पछाडि बसेको मान्छे चाहिँ अग्रक्क तरिकाले बस्यो तपाईँ हामी आफैलाई नै राइड गर्नलाई अप्ठ्यारो महसुस हुन्छ। त्यसैले अझ म एउटा जनचेतनात्मक भिडियो तपाईँ हामी राइड गर्ने साथीहरूलाई के भन्छु भने, तपाईँ हामी राति चाहिँ पठाओ राइड गर्दै हुनुहुन्छ छ भने अलिकति केयर चाहिँ के गर्नु पऱ्यो भने काठमाडौँमा केबलदेखि विद्युतको तारहरू एकदमै झुल्लिएको छ। त्यसैले जहाँ जतिखेर पनि हामीलाई तारमा अल्झिन सक्छ, केबलहरूमा अल्झिन सक्छ। रातको समयमा पठाओ राइड गर्नुहुन्छ भने चाहिँ एकदम ध्यान दिनु। अस्ति सायद एक हप्ता अगाडि होला, चक्रपथ चोकमा मेरो झन्नैले आँखा फुटेको छ। हेलमेटको ग्लास नभएको भए मेरो ठ्याक्कै आँखामै पर्थ्यो। त्यसैले कोही कसैलाई पनि केबलको कारणले दुर्घटना नहोस्, तारको कारणले दुर्घटना नहोस्, सुरक्षित गर्नु। अझ भित्री बाटो जाँदै हुनुहुन्छ भने एकदम ओभर स्पिड नजानु होला। तपाईँ हामीलाई भित्री बाटो यात्रा गर्ने क्रममा ओभर स्पिड र बाइकको साउन्ड ठुलो निकालेर हिँड्यो भने त्यहाँ हामीलाई कुकुरले पनि टोक्न सक्छ। कुकुरले टोक्न आयो भने बाइकलाई धेरै कुदाउने होइन, बरु रोकेर एकछिन बस्ने। आजलाई चाहिँ यति नै है त गाइजहरू, बाई बाई, ओके। यस्तो पनि गरिदिनु है त,